30 वर्ष भन्दा कम उमेरका महिलामाथि नचिनेका व्यक्तिबाट बिना कारण धारिलो वस्तुले आक्रमण। सुन्दा पत्यार नलाग्ने यस्ता घटना काठमाडौं उपत्यकामा बढेका छन्। आक्रमणमा परेका महिला एचआइभी तथा हेपाटाइटिस बी जस्ता रोगको संक्रमणको आशंकामा चिकित्सकको रोहबरमा उपचार गराइरहेका छन्। तर उनीहरुमाथि कसले र किन आक्रमण गरेको हो भन्ने चाहिँ खुल्न सकेको छैन।
करिब 1.5 महिना अघि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा एक महिला आफूलाई मोटरसाइकलमा आएको अन्जान व्यक्तिले धारिलो वस्तुले प्रहार गरेर भागेको भन्दै उपचार गराउन आइन्। अस्पतालले साधारण उपचार गरेर उनलाई फर्काइदियो। तर त्यस लगत्तै अस्पतालमा यस्तै गुनासा लिएर आउने महिलाको सङ्ख्या एकाएक थपियो। गत जेठ 18 र 25 गते उस्तै प्रकृतिका गुनासो लिएर थप 3 युवती उपचारका लागि अस्पताल पुगे। तिनका शरीरमा सुईले घोचिएको जस्तो सानो घाउ थियो। 30 वर्षभन्दा कम उमेरका ती युवतीलाई एचआइभी, हेपाटाइटिस बी वा सी लगायतको संक्रमण गराउने उद्देश्यले आक्रमण भएको हुन सक्ने भन्दै चिकित्सकको निगरानीमा नियमित परीक्षण भइरहेको छ।
जस्तै तपाईँलाई काँटी बिज्यो, टेटनस हुनसक्छ, त्यो टेटनसको हामीले सुई दिए जस्तै होइन, त्यो सार्प अब्जेक्टले हान्दाखेरि अरू कुनै सङ्क्रमणहरू हो कि अब एचआइभी हेपाटाइटिस बी हो कि भन्ने हिसाबले त्यसको प्रोफाइलेक्सिस चाहिँ हामीले दिएको। अब त्यो खाइसकेपछि त्यसको सम्भावना न्यून हुन्छ।
प्रहरी कहाँ अहिलेसम्म 3वटा मौखिक उजुरी परेका छन्। 3वटै उजुरीमा मोटरसाइकलमा आएकाले आक्रमण गरेको पीडितले बताएका छन्। तर ती कस्ता व्यक्ति थिए भन्ने खुलेको छैन। सुईले नै आक्रमण गरेको नखुले पनि प्रहरीले अनुसन्धान गरिरहेको बताएको छ।
त्यसको चाहिँ अब सुई नै हो भनेर पनि डाक्टर साहबहरूले यकिन गरेर अब भनौँ न सिरिन्ज नै हो भन्ने किसिमले चाहिँ भएन, कुनै निडिल जस्तो चाहिँ केही हो कि भन्ने उहाँहरूले त्यस्तो गोपे जस्तो त्यत्रो ठुलो घाउ भएको त्यस्तो अवस्था होइन। यसको चाहिँ अनुसन्धान भइरहेको छ, सायद चाँडै नै त्यो के रहेछ भन्ने यसको चाहिँ सत्य तथ्य खुल्छ।
सुईबाटै आक्रमण भएको हो कि होइन अनुसन्धानबाट खुल्ला, तर यी घटनालाई सामान्य रूपमा भने लिन मिल्दैन। बेलैमा दोषी पत्ता लगाएर कानुनी कारवाही गर्न नसक्ने हो भने अरू पनि यस्तै आक्रमणको शिकार बन्न सक्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र प्रवीण गेवालीका साथ रमेश धमला र कृपाल गौतम, काठमाडौँ।